कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ एटोमिक स्ट्रक्चर अन्तर्गत वेभ मेकानिकल मोडल अफ एटमको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी एटोमिक स्ट्रक्चर अन्तर्गतको चाहिँ वेभ मेकानिकल मोडल अफ एटमको बारेमा छलफल गर्छौँ। जस्तो यो एटोमिक स्ट्रक्चरमा चाहिँ पहिला बोर्स मोडलले पनि धेरै कुराहरू भनेको थियो इलेक्ट्रोनको बारेमा। जस्तो इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि घुम्छ एउटा फिक्स भेलोसिटीमा भन्ने कुरा गरेको थियो। तर यो मोडलले चाहिँ इलेक्ट्रोनको एक्चुअल नेचर कस्तो हुन्छ त, इलेक्ट्रोनको पोजिसन कतानिर हुन्छ, त्यसको भेलोसिटी कति हुन्छ, कसरी रिभल्भ गर्छ भन्ने कुरा चाहिँ राम्रोसँग एक्सप्लेन गर्न सकेको थिएन। किनभने यो बोर्स मोडल भनेको चाहिँ हाम्रो क्लासिकल मेकानिक्स, क्लासिकल क्वान्टम मेकानिक्समा आधारित छ र इलेक्ट्रोनको बिहेभियरलाई अझ राम्ररी एक्सप्लेन गर्नको लागि नै यो wave mechanical model of atom चाहिँ डेभलप भएको हो। र यो wave mechanical model of atom अन्तर्गत चाहिँ हामीले दुईवटा प्रिन्सिपलहरूको कुरा गर्छौँ। एउटा रहेको छ डी ब्रोली इक्वेसन र अर्को छ हाइजेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल। यही दुईवटा मोडलले चाहिँ हाम्रो इलेक्ट्रोनको बिहेभियरलाई, इलेक्ट्रोनको नेचरलाई राम्रोसँग एक्सप्लेन गरेको छ। अब हामी वान बाई वान यो दुईवटै मोडलको बारेमा छलफल गर्छौँ। पहिला चाहिँ अब यो डी ब्रोली इक्वेसन आयो कसरी, हैन, यसको आइडिया चाहिँ कसरी डेभलप भयो भन्ने कुरामा छलफल गर्छु। जब चाहिँ म्याक्स प्ल्याङ्क भन्ने साइन्टिस्टले के पत्ता लगाउनु भयो भन्दाखेरि हाम्रो चाहिँ पहिला लाइटलाई वेभ मात्रै मानिन्थ्यो। लाइटलाई वेभ नेचर सो गर्छ भन्ने कुरा प्रुभ भइसकेपछि म्याक्स प्ल्याङ्कले के सोच्नुभयो भन्दा यदि लाइटले वेभ जस्तो बिहेभ गर्छ भने पार्टिकल जस्तो बिहेभ गर्न पनि त सक्ला नि, पार्टिकल जस्तो बिहेभ गर्न किन सक्दैन त भन्ने कुरामा चाहिँ उहाँले अध्ययन गर्नुभयो। अब त्यसरी खोज्दै जाँदाखेरि चाहिँ पछि उहाँले के पत्ता लगाउनु भयो भन्दा लाइटले वेभ मात्र नभइकन पार्टिकल जस्तो बिहेभियर पनि सो गर्छ। त्यस कारणले गर्दाखेरि त्यो पार्टिकल बिहेभियर सो गर्नको लागि चाहिँ लाइट भनेको यसरी वेभको फर्ममा मात्र नभइकन यसरी टाइनी प्याकेट अफ एनर्जीको रूपमा पनि आउँदो रहेछ भन्नुभयो। र यही टाइनी प्याकेट अफ एनर्जीलाई चाहिँ फोटोन अर क्वान्टा भनिन्छ र यिनीहरूको चाहिँ फिक्स एनर्जी हुन्छ र त्यो एनर्जी बराबर चाहिँ एच न्यू हुन्छ, जसमा एच भनेको हाम्रो प्ल्याङ्क्स कन्सटेन्ट भयो, म्याक्स प्ल्याङ्कले दिनुभएको भएर, र न्यू भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी अफ रेडिएसन। भने अब डी ब्रोगलीले के सोच्नुभयो भन्दा यदि लाइट जसलाई वेभ मानिन्थ्यो त्यसले पार्टिकल नेचर सो गर्न सक्छ भने हाम्रो इलेक्ट्रोन जसलाई चाहिँ पार्टिकल मानिन्छ यसले पनि त वेभ नेचर सो गर्ला नि, इलेक्ट्रोन जस्तो पार्टिकलले पनि त वेभ नेचर सो गर्न सक्ला नि भन्ने कुरा चाहिँ उहाँको दिमागमा आयो। र त्यसपछि चाहिँ उहाँले डी ब्रोली हाइपोथेसिस भनेर यो कुरा चाहिँ दिनुभयो। र यसमा चाहिँ के भन्नुभयो भन्दाखेरि कुनै पनि माइक्रोस्कोपिक पार्टिकल छ र त्यो चाहिँ सर्टेन भेलोसिटीले मुभ गरिरहेको छ, हाई भेलोसिटी या सर्टेन भेलोसिटीले मुभ गरिरहेको छ भने चाहिँ त्यसले वेभ नेचर सो गर्न सक्छ भन्ने कुरा चाहिँ प्रपोज गर्नुभयो। र यसरी डी ब्रोगलीको अनुसार यो स्टेटमेन्ट दिनुभयो, स्मल पार्टिकल्स, स्मल भनेको प्राय माइक्रोस्कोपिक पार्टिकल्सहरू, small microscopic particles moving in a high speed, certain velocity भएको particle can show both particle nature as well as wave nature. अब यसमा हाम्रो इलेक्ट्रोन पनि पर्ने भयो, किनभने इलेक्ट्रोन पनि माइक्रोस्कोपिक नै पार्टिकल हो र इलेक्ट्रोन सर्टेन भेलोसिटीले मुभ पनि गर्छ भनेपछि इलेक्ट्रोनले पार्टिकल नेचर पनि देखाउँछ र वेभ नेचर पनि देखाउँछ भन्ने कुरा चाहिँ उहाँले दिनुभयो। त्यस कारणले इलेक्ट्रोन्सहरूले पनि कस्तो प्रपर्टी सो गर्ने भयो त भन्दा dual nature. Electrons exhibit dual nature. Dual nature भनेको चाहिँ यसले particle as well as wave nature exhibit गर्छ भनेको हो। र इलेक्ट्रोनले यसरी डुअल नेचर मध्ये पार्टिकल नेचर त थाहा छँदै थियो, तर इलेक्ट्रोनले वेभ नेचर पनि सो गर्छ भन्ने कुरा चाहिँ दुईजना साइन्टिस्टहरूले प्रुभ गर्नुभयो, डेभिसन र जर्मर। उहाँहरूले चाहिँ इलेक्ट्रोन डिफ्र्याक्सन भन्ने एक्सपेरिमेन्ट क्यारी आउट गर्नुभयो र यो एक्सपेरिमेन्टबाट इलेक्ट्रोनले वेभ नेचर पनि सो गर्छ भन्ने कुरा प्रुभ गर्यो। त्यसकारण यो सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ यो सबै कुराहरूबाट डी ब्रोगलीले चाहिँ एउटा इक्वेसन दिनुभएको छ र त्यसैलाई नै भनिन्छ डी ब्रोली इक्वेसन। र त्यो इक्वेसन रहेको छ lambda equals to h by p, और यसैलाई लेखिन्छ h by mv।
यही नै हो हाम्रो डी ब्रोली इक्वेसन, वेयर यसमा ल्याम्डा भनेको वेभलेन्थ हो। कसको वेभलेन्थ त भन्दा अफ रिभल्भिङ इलेक्ट्रोन्स। एच बराबर प्ल्याङ्क्स कन्स्ट्यान्ट र यसको भ्यालु हुन्छ 6.62 into 10 to the power minus 34 joule per second. त्यसै गरी यसमा पी भनेको मोमेन्टम भयो, इलेक्ट्रोनकै मोमेन्टम, र यही पी को भ्यालु बराबर हुन्छ मास इन्टु भेलोसिटी। एमभी भनेको एम भनेको मास भयो अफ इलेक्ट्रोन र भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन। यसरी इलेक्ट्रोन जस्तो माइक्रोस्कोपिक पार्टिकलको वेभलेन्थ चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ मेजर गर्न सकिने डिटेक्टेबल वेभलेन्थ नै आयो। त्यसबाट हाम्रो इलेक्ट्रोनले वेभ नेचर सो गर्छ भन्ने कुरा प्रुभ भएको हो। जस्तो हाम्रो क्वान्टम थ्योरीबाट आइन्स्टाइनले दिनुभएको रिलेसन के के छ भन्दा क्वान्टम थ्योरीबाट एउटा आएको रिलेसन भनेको E equals to h nu भयो, अर्को चाहिँ E equals to mc square छ। अब यही दुईटा इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ कम्बाइन गर्दाखेरि हामीले के लेख्न सक्छौँ त? एच न्यू बराबर एमसी स्क्वायर। यसमध्येमा अब ई भनेको एनर्जी भइहाल्यो, h Planck's constant, nu frequency, m भनेको मास भयो र सी भनेको चाहिँ भेलोसिटी अफ लाइट हो। यसैलाई अब फर्दर सिम्प्लिफाई गर्दाखेरि एच न्यूको फर्मुला हुन्छ सी बाई ल्याम्डा बराबर एमसी स्क्वायर। अब यो सी टर्म कट आउट गर्यो भने or h by lambda equals to mc हुन्छ, और ल्याम्डाको रिलेसन निकाल्ने हो भने ल्याम्डा बराबर एच बाई एमसी हुन्छ। यो सी चाहिँ फोटोनको लागि भयो, भेलोसिटी अफ लाइट भयो, तर हामीले अब इलेक्ट्रोनको लागि लिँदैछौँ भने यो भेलोसिटीलाई चाहिँ अरू कुनै माइक्रोस्कोपिक पार्टिकलको भेलोसिटी हो भने यो सीलाई चाहिँ भी भन्ने टर्मले रिप्लेस गर्न सक्छौँ। यसरी चाहिँ ल्याम्डाको फर्मुला आएको हो एच बाई एमभी, जुन हाम्रो डी ब्रोली इक्वेसन हो। हाम्रो यो इक्वेसन पनि माइक्रोस्कोपिक पार्टिकलको लागि मात्रै काम गर्छ, तर यो म्याक्रोस्कोपिक पार्टिकल, लार्ज पार्टिकलको लागि चाहिँ यो इक्वेसनले काम गर्दैन। किन? अब यो कुरा छलफल गरौँ। जस्तो अब लार्ज पार्टिकलको पनि त अब पार्टिकल भइसकेपछि त्यसले पनि त वेभ नेचर सो गर्नुपर्ने हो, उनीहरूको वेभ नेचर पनि हुन्छ, तर त्यो हामीले चाहिँ डिटेक्ट गर्न सक्दैनौँ, किन भन्दाखेरि त्यसको वेभलेन्थ एकदमै सानो हुन्छ। जस्तो सानो बलकै कुरा गरौँ होइन, बल छ जस्तो 100 ग्राम जति मास भएको बल छ र त्यसलाई चाहिँ अब 20 मिटर पर सेकेन्डको स्पिडले चाहिँ फाल्यो भने अब हामीले बल देख्दाखेरि त त्यो वेभ नेचरमा ट्राभल गरेको त देख्दैनौँ। त्यो किन देख्दैनौँ भन्दाखेरि अब यसको ल्याम्डाको भ्यालु क्यालकुलेट गरौँ। जस्तो ल्याम्डाको भ्यालु क्यालकुलेट गर्दा हामीले lambda equals to h by mv राख्छौँ। अब एचको भ्यालु कन्सटेन्ट हो, 6.62 into 10 to power minus 34 भयो। यसको मास छ 100 ग्राम, यो ग्रामलाई केजीमा कन्भर्ट गर्दा 100 into 10 to the power minus 3 kg भयो र भेलोसिटी 20 मिटर पर सेकेन्ड राख्यौँ भने अब यो सबै भ्यालु क्यालकुलेट गर्दाखेरि चाहिँ यसको भ्यालु लगभग 3.313 into 10 to the power minus 34 meter आउँछ। अब यसलाई एङ्स्ट्रोममा कन्भर्ट गर्दाखेरि यसको भ्यालु हुन्छ 3.313 into 10 to the power minus 24 angstrom, किनभने 1 एङ्स्ट्रोम बराबर चाहिँ 10 to the power minus 10 meter हुन्छ। यही फर्मुला लगाएर हेर्दाखेरि अब यो एङ्स्ट्रोम एकदमै थोरै छ, यो नम्बर नै थोरै छ भनेपछि यो ल्याम्डा चाहिँ के भयो त अनडिटेक्टेबल भयो, यो डिटेक्ट गर्नै सकिएन। अब हामीले इलेक्ट्रोन हेरौँ। इलेक्ट्रोनको ल्याम्डाको भ्यालु क्यालकुलेट गर्दाखेरि lambda equals to h by mv नै भयो, एचको भ्यालु सेम नै हुन्छ र इलेक्ट्रोनको मास हुन्छ लगभग 9.1 into 10 to the power minus 31 kg र यसको भेलोसिटी हुन्छ 2.18 into 10 to the power 6 meter per second. अब यो सबै भ्यालुहरू हालेर हामीले भ्यालु निकाल्दा आउँछ 3.32 into 10 to the power minus 10 meter, यो बराबर हुन्छ 3.32 एङ्स्ट्रोम। यो भनेको चाहिँ हाम्रो 3.32 एङ्स्ट्रोम जुन छ यो चाहिँ डिटेक्टेबल रेन्जमा आएको छ, त्यही भएर यो चाहिँ can be detected easily. त्यस कारणले गर्दाखेरि इलेक्ट्रोन जस्तो माइक्रोस्कोपिक पार्टिकलको वेभलेन्थ डिटेक्ट गर्न मिल्ने भएको भएर यसको वेभ नेचर देखियो, तर बल जस्तो म्याक्रोस्कोपिक पार्टिकल, लार्ज पार्टिकलको चाहिँ ल्याम्डाको भ्यालु एकदमै सानो आउने भएको भएर यसको वेभ नेचर चाहिँ देखिँदैन।
यसरी डी ब्रोगली इक्वेसनबाट चाहिँ हाम्रो इलेक्ट्रोनले पार्टिकल र वेभ नेचर दुइटै सो गर्छ र बेसिकली वेभ नेचर कसरी सो गर्छ भन्ने कुरालाई एक्सप्लेन गरेको छ। अब हामी हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको बारेमा छलफल गर्छौँ। यो हाइजेनबर्ग्स अनसर्टेन्टी प्रिन्सिपलमा के कुरा हुन्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोनको अब पोजिसन पनि हुन्छ, भेलोसिटी पनि हुन्छ हैन। बोरको आधारमा चाहिँ बोर्सले के भनेको छ त, हाम्रो इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि एउटा फिक्स पाथमा घुम्छ, इलेक्ट्रोनको फिक्स पाथ हुन्छ। त्यो फिक्स पाथमा घुमेपछि अब त्यसको पोजिसन पनि थाहा हुने भयो र फिक्स पाथमा घुम्दाखेरि एउटा फिक्स भेलोसिटीले पनि मुभ गर्छ। भनेपछि हाम्रो इलेक्ट्रोनको पाथ पनि फिक्स, भेलोसिटी पनि फिक्स भइसकेपछि चाहिँ हामीले त्यो इलेक्ट्रोनको पोजिसन र भेलोसिटी पत्ता लगाउन सक्छौँ भन्ने कुरा गरेको छ भने हाइजेनबर्गले चाहिँ यो पोसिबल छैन भन्छ। किन भन्दा हाइजेनबर्गले यसको लागि एउटा स्टेटमेन्ट दिनुभएको छ र त्यो स्टेटमेन्ट रहेको छ, it is impossible to determine exact position and momentum of microscopic particles like electron simultaneously. यो स्टेटमेन्टले के भन्न खोजेको भन्दा हाम्रो कुनै पनि इलेक्ट्रोन, माइक्रोस्कोपिक पार्टिकल जस्तै इलेक्ट्रोनको पोजिसन र मोमेन्टम एकैचोटि पत्ता लगाउन मिल्दैन अरे। यसको मतलब हामीलाई पोजिसन थाहा छ भने मोमेन्टम थाहा हुँदैन इलेक्ट्रोनको, मोमेन्टम थाहा छ भने पोजिसन थाहा हुँदैन। यो यसरी नै यो प्रिन्सिपलको नाम चाहिँ अनसर्टेनिटी प्रिन्सिपल रहन गएको हो। यसको मतलब पोजिसन सर्टेन छ भने मोमेन्टम अनसर्टेन हुने भयो, मोमेन्टम सर्टेन छ भने पोजिसन अनसर्टेन हुने भयो। अब यही कुरालाई, यही स्टेटमेन्टलाई चाहिँ म्याथमेटिकली डिराइभ गरिएको थियो र यसको म्याथमेटिकल इक्वेसन रहेको छ। Mathematically del x dot del p is greater than and equal to h by 4 pi, where यसमा del x भनेको अनसर्टेन्टी इन पोजिसन, यसको मतलब हाम्रो इलेक्ट्रोन कहाँ छ, कुन पोजिसनमा छ भन्ने कुरा थाहा छैन। त्यसै गरी डेल पी भनेको अनसर्टेन्टी इन मोमेन्टम। अब यसमा एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट भइहाल्यो र यो एच बाई 4 पाई भनेको सबै कन्स्ट्यान्ट टर्म भयो। अब यो इक्वेसनबाट कसरी यो अनसर्टेन्टीको कुरा प्रुभ हुन्छ भन्दा, जस्तो यदि हामीलाई चाहिँ पोजिसन थाहा छ, इलेक्ट्रोन कहाँनिर लोकेट गरेको छ भन्ने कुरा थाहा छ भने if position is known, त्यतिखेर डेल एक्सको भ्यालु जिरो हुन्छ। किन जिरो हुन्छ भन्दा डेल एक्स भनेको चाहिँ हामीलाई पोजिसन कहाँनिर छ भन्ने कुरा थाहा छैन भन्ने टर्म हो। तर यदि हामीलाई पोजिसन थाहा छ भने यो अनसर्टेन्टी भन्ने कुरा नै भएन, it is certain. त्यस कारणले गर्दाखेरि डेल एक्सको भ्यालु जिरो हुने भयो। अब यही डेल एक्सको भ्यालुलाई हामीले यो इक्वेसनमा लगेर राख्दाखेरि के हुन्छ त, डेल पी छ निकाल्नु पर्ने greater than equal to h by 4 pi into del एक्सलाई मुनि राखौँ। अब डेल एक्सको भ्यालु जिरो भयो भने यतिखेर डेल पी हुन्छ greater than and equal to h upon del x zero भयो भने पुरै यो term 4 pi into 0 0 हुने भयो। र यदि कुनै पनि टर्मको मुनि डिनोमिनेटरमा जिरो छ भने त्यतिखेर त्यो अनडिफाइन्ड हुन्छ। यस कारणले गर्दाखेरि यहाँ डेल पीको भ्यालु के हुने भयो त, अनडिफाइन्ड, इन्फिनिटीमा जाने भयो। त्यस कारणले गर्दाखेरि जब पोजिसन थाहा भयो त्यतिखेर मोमेन्टम चाहिँ अनसर्टेन भयो। अब हामीलाई मोमेन्टम थाहा छ भने त्यतिखेर डेल पीको भ्यालु जिरो गर्छौँ र यसरी नै डेल एक्सको भ्यालु निकाल्दा डेल एक्सको भ्यालु चाहिँ के आउने भयो त, अब अनसर्टेन, इन्फिनिटी आउने भयो, अनडिफाइन्ड हुने भयो। यसरी यो हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले चाहिँ हाम्रो इलेक्ट्रोनको पोजिसन र मोमेन्टम एकैचोटि पत्ता लगाउन सकिँदैन भन्ने कुरा भनेको छ। यसरी डी ब्रोगली इक्वेसन र हाइजेनबर्ग्स अनसर्टेन्टी प्रिन्सिपलले इलेक्ट्रोनको बिहेभियरलाई बुझ्नमा एकदमै ठुलो योगदान पुर्याएको छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, What is meant by dual nature of the electron? Write down de Broglie's equation. How is Bohr's atomic model defective according to Heisenberg's uncertainty principle? Is de Broglie equation applicable for macroparticle like bullet? Why? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।